राष्ट्रपतिजीले योभन्दा कडा कदम चाल्नुपर्छ है। सैनिक लगाएर भए पनि यिनीहरूलाई खोरमा हालेर, यिनले लुटेको सम्पत्ति खोसेर, यिनले गरेको देशद्रोहका विरुद्ध प्रत्येकका टाउकामा मुद्दा ठोकेर, यिनले गरेको जनहत्याको बदला लिने गरिकन राष्ट्रपतिजीले र नेपाली सेनाले र राष्ट्रका सुरक्षा अङ्गहरूले बल प्रयोग गर्नुपर्छ यिनीहरूमाथि।
अब हामी रक्त क्रान्ति गर्न तयार छौँ, तर देश बेच्न दिँदैनौँ।
यस्ता संविधान त कति आए कति गए। संविधान हिजो 47 सालको संविधान बनाएको हो नि, यिनीहरूले जसले बनायो उनीहरूले नै च्याते नि।
हजुर, अब नेपाली झन्डा बोकेर यहाँ सडकमा आउनु भएको छ, किन आउनुभयो, के गर्न आउनुभयो,
हजुर हजुर, धन्यवाद प्रश्नको लागि। आज त हामी खुसियाली मनाउँदैछौँ। अहिले एकछिन हाम्रो फर्मालिटी कार्यक्रम सिद्धिएपछि हामी दीप प्रज्वलन गर्दैछौँ। किन यो भनेको नेपाली जनताको जित हो, विदेशीको हार हो, विदेशीको दासता स्वीकार गर्ने हाम्रो दलालहरूको हार हो। राष्ट्रपतिले जुन नागरिकता विधेयक खारेजी गरिदिनु, मतलब पास गर्नु भएन, त्यो खुसीमा हामी यहाँ भेला भएको राष्ट्रपतिज्यूलाई धन्यवाद दिनको लागि।
के भन्नुहुन्छ राष्ट्रपतिलाई?
उहाँ वास्तवमा हामीलाई अहिले महसुस भयो कि उहाँ वास्तविक राष्ट्रपति हुनुहुँदो रहेछ भनेर। हिजोको दिनमा त्यो ठाउँमा हाम्रो शाहवंशको राजाहरू हुनुहुन्थ्यो, आज त्यो ठाउँमा उहाँ हुनुहुन्छ होइन। उहाँले त्यो पास नगरेर हामी नेपालीलाई यति खुसी दिनुभयो नि, हाम्रो सबै एकछिनको लागि पीडा हामीले बिर्स्यौँ क्या। उहाँलाई धेरै धेरै धन्यवाद छ र इतिहासले उहाँलाई सधैँ सम्झिनेछ। अब नभए उहाँले पास गर्नुभएकै उहाँ कलङ्कित राष्ट्रपतिको रूपमा चाहिँ इतिहासले उहाँलाई सम्झिने थियो।
राष्ट्रपतिलाई तपाईँहरूले प्रशंसा व्यक्त गरिरहँदाखेरि अहिलेको सत्ता गठबन्धन राष्ट्रपतिको विरुद्धमा उहाँले गैर संवैधानिक काम गर्नुभयो, संविधानलाई च्यात्ने काम गर्नुभयो, व्यवस्था ढाल्ने काम गर्नुभयो भनेर आरोप लगाउँदै हुनुहुन्छ त।
हजुर हजुर हजुर, यो त हामी सम्पूर्ण नेपालीलाई थाहा छ कि संविधान कसले मिचिरहेछ भनेर। संविधान त उनीहरूले नै मिचिरहेछ। यदि संविधान नमिचेको भए कानुनलाई बन्देश गर्थ्यो त? हिम्मत गरोस् न हाम्रो चौरन्दा सरलाई चाहिँ अदालतमा सर्वोच्चमा लग्नको लागि, किन उहाँलाई हाजिर गर्न दिँदैन त? संविधानमा कहाँ लेखेको छ देश बेच्न पाइन्छ भनेर? संविधानमा कहाँ लेखेको छ पटक पटक नागरिकता बेच्न पाइन्छ भनेर? थ्रेसहोल्ड भन्ने कुरा हुँदैन, जबकि त्यो त पहिले सिद्धिसकेको छ। पटक पटक नागरिकता बेच्नु भनेर संविधानले भएको थिएन। संविधानमा कहाँ लेखेको छ राष्ट्रघाती एमसिसी पास गर्नुपर्छ भनेर? संविधानमा कहाँ लेखेको छ कि नेपाली जनताको भावना विरोध? जबकि संविधानमा त सम्पूर्ण सार्वभौम सत्ता नेपाली जनताको हातमा छ भनेपछि सडकमा हामीहरू लाखौँ जनताहरू एमसिसीको विरुद्धमा आउँदाखेरि किन हाम्रो आवाज सुनिएन त? संविधान उनीहरूले मानेको हो त? हामी यत्रो जनताहरू वंशजको नागरिकलाई आवाज उठाउँ, हाम्रो भाग नखोस, नागरिकता दिने कुरा होइन, नागरिकता बाँड्ने कुरा होइन भन्दाखेरि उनीहरूले हाम्रो आवाज सुन्यो त? संविधान त उनले मिचेको। र अर्को कुरा, देशभन्दा ठुलो संविधान होइन। देश र संविधान त्यस्ता हामी कति कोर्छौँ? यो विदेशीले ल्याइदिएको संविधान अब हामी बहिष्कार गर्छौँ। त्यति मात्र होइन, हाम्रो आन्दोलन यहीँ सिद्धिँदैन। अब हामी संविधानमा के के लेख्ने भन्ने कुरा चाहिँ अब हामी आन्दोलनमा जान्छौँ। नागरिकता वंशज बाहेक अरू बाँड्ने हुँदैन भन्ने अब हाम्रो आन्दोलन हुन्छ। र चारवटा कुरा म तपाईँहरू सबैको मिडियामा भन्छु, कुनै पनि विदेशीलाई भोटिङ राइट्स दिनु हुँदैन भन्ने हाम्रो माग छ। कुनै पनि विदेशीलाई मेरो देशको जग्गा किन्न अधिकार हुँदैन। कुनै पनि विदेशीलाई तपाईँको सरकारी जबमा जाने अधिकार हुँदैन, किनभने उनीहरूले जासुसी काम गरेर मेरो राष्ट्रको गोपनीयता भङ्ग गर्छन्। र अर्को कुरा, पासपोर्ट बनाउन हामी बहिष्कार गर्छौँ। जबसम्म कुनै महिला बिहा गरेर आउँछन् 20 वर्ष पछाडि मात्रै उसलाई पासपोर्टको अधिकार दिन्छौँ, तर यी तिनटाको अधिकार हामी कुनै पनि विदेशीलाई अब दिँदैनौँ। अब हामी रक्त क्रान्ति गर्न तयार छौँ, तर देश बेच्न दिँदैनौँ।
डिजाइनमा यो देश समाप्त पार्न चाहने तत्त्वहरूको त्यो एउटा उनीहरूको सत्ता र उनीहरूले चाहिँ उपभोग गर्दै आएको जुन एउटा शान र मानको जीवन छ त्यसमाथि केही धक्का पुग्न खोजेको हुनाले त्यो उनीहरूले प्रतिक्रिया दिएको हो। यथार्थ त्यो होइन। संविधान देश संविधानभन्दा मुनि हुँदैन, देश संविधानभन्दा माथि हुन्छ। देश भएपछि मात्रै संविधान बन्ने हो। बिना संविधानका देश कहाँ छन्? पहिला देश हो, त्यसपछि मात्र संविधान हो। त्यसो भएको हुनाले राष्ट्रपतिजीले देश बचाउनका लागि गरेको प्रयास हो। यस्ता संविधान त कति आए कति गए। संविधान हिजो 47 सालको संविधान बनाएको हो नि, यिनीहरूले जसले बनायो उनीहरूले नै च्याते नि। यी पार्टीका नेताहरूले संविधान मानिराखेका छन्। के के गरेनन् यो 20-30 वर्षमा यिनीहरूले। यो संविधान जारी गरिसकेपछि पनि यिनीहरूले चाहिँदा नचाहिँदा काम गरेका छन्। संविधान चलाउने पार्टीहरू सरकारमा गएका छन्, मन्त्री भएर बसिराखेका छन् उनीहरूले। त्यसो भएको हुनाले संविधानको समस्या होइन यो।
दीप प्रज्वलन छ है आज।
यो संविधान राष्ट्रपतिले मिचेको होइन, राष्ट्रलाई बचाउनका
दीप प्रज्वलन पनि छ है आज हाम्रो।
निमित्त राष्ट्रपतिजीले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेको हो। भोलिका हाम्रा सन्ततिहरूलाई पछि आइबसेका विदेशी र पछि आइबसेका विदेशीले लिएका नागरिकताका आधारमा जन्मिएका उनीहरूका सन्ततिहरूबाट, अन्ततः पछि आइबसेका विदेशीहरूबाट हामीले शासित हुनुपर्ने स्थितिबाट मुलुकलाई बचाउनका निमित्त, नेपालले बचाउनका निमित्त राष्ट्रपतिजीले यो प्रमाणीकरण चाहिँ गर्नु भएन।
त्यसो भएको हुनाले उहाँलाई बधाई दिने, दीप प्रज्वलन गरेर उहाँले जुन एउटा अडान लिनुभयो त्यो अडानमा रहनका निमित्त नेपाली जनताको तर्फबाट हामीले उहाँलाई अडिनका निमित्त बल पुगोस् भन्नका निमित्त हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले यो नागरिकता विधेयक प्रमाणीकरण गर्नबाट रोकिसकेपछि सत्ता गठबन्धन बालुवाटारमा बैठक पनि बसेको छ र राष्ट्रपतिले अब यो संविधानलाई पनि कुल्चिने काम गर्नुभयो, व्यवस्थामाथि पनि खतरा पैदा भयो। अब उहाँलाई कसरी रोक्न सकिन्छ? अहिले षड्यन्त्र त सुरु भइसकेको छ, अब यो षड्यन्त्र कसरी अगाडि जान्छ? तपाईँहरू जसरी सडकमा आएर राष्ट्रपतिलाई बधाई व्यक्त गर्दै हुनुहुन्छ, त्यो बधाई व्यक्त कतिन्जेलसम्म अडिन्छ भन्ने पनि एउटा चासो छ नि।
होइन, देश विदेशीका डिजाइनमा देश समाप्त पार्ने षड्यन्त्र चाहिँ सामान्य, देश बचाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो बडा खतरनाक षड्यन्त्र भयो भनेर कसले भन्छ? त्यो कुरा कसले पत्याउँछ यी पार्टीका नेताहरूका कुरा? यिनीहरूलाई देश बनाउन अथवा देशलाई बलियो बनाउन कसले रोकेको थियो? यिनीहरूलाई भ्रष्टाचार चाहिँ रोक्न कसले रोकेको थियो? यिनीहरूलाई समाजमा शान्ति सुव्यवस्था कायम गर्न कसले रोकेको थियो? विदेशीहरूको थिचोमिचो र हस्तक्षेपबाट मुलुकलाई बचाउनका निमित्त यिनीहरूलाई कसले रोकेको थियो? विदेशीकै मुलुकमा गएर विदेशीका गोडा ढोकेर शासन चलाउनेहरूले राष्ट्रपतिजीले त आफ्नो राष्ट्रको राष्ट्रपतिको हैसियतले देश बचाउनका निमित्त भोलि विदेशीले चाहिँ हामीमाथि शासन गर्ने स्थिति नबनोस्, मुलुक सिक्किमीकरणतर्फ फिजीकरणतर्फ नजाओस् भनेर चालेको कदम त्यो चाहिँ प्रतिगामी कदम हुन्छ, त्यो चाहिँ प्रजातन्त्रका विरुद्धको कदम हुन्छ। देशद्रोह गर्नेहरू प्रजातन्त्रवादी हुन्छन् कि देश बचाउनुपर्छ भन्ने प्रजातन्त्रवादी हुन्छन्? त्यसो भएको हुनाले यी विदेशीका डिजाइनमा काम गर्ने पार्टीका नेताहरूको कुरा सुनेर अब नेपाली जनताले पत्याउँदैन, पत्याउन पनि हुँदैन। यिनीहरूले बढ्ता कुरा गर्छन्, यिनीहरूले चाहिँ फेरि स्थितिलाई भड्काउने चाहिँ प्रयास गर्छन् र नेपाली जनतालाई उद्वेलित र आन्दोलित गराउने प्रयास गर्छन्, आफ्ना कार्यकर्ताहरू मार्फत देशलाई फेरि अस्तव्यस्त बनाउने प्रयास गर्छन् भने राष्ट्रपतिजीले योभन्दा कडा कदम चाल्नुपर्छ है। सैनिक लगाएर भए पनि यिनीहरूलाई खोरमा हालेर, यिनले लुटेको सम्पत्ति खोसेर, यिनले गरेको देशद्रोहका विरुद्ध प्रत्येकका टाउकामा मुद्दा ठोकेर, यिनले गरेको जनहत्याको बदला लिने गरिकन राष्ट्रपतिजीले र नेपाली सेनाले र राष्ट्रका सुरक्षा अङ्गहरूले बल प्रयोग गर्नुपर्छ यिनीहरूमाथि। किनभने यिनीहरूले त यो देशलाई अराजकताको दलदलमा फसाउने, भ्रष्टाचारको दलदलमा फसाउने, विदेशीहरूको थिचोमिचोको दलदलमा फसाउने काम त यी अपराधिक पार्टीभित्रका नेताहरूले गरेको हो नि। त्यसो भएको हुनाले यिनीहरूले के भनिराखेका छन् त्यो महत्त्वपूर्ण होइन। राष्ट्रपतिजीले जे भन्नुभएको छ, जे गर्नुभयो त्यो यो राष्ट्रको माटोमा उभिएर गर्नुभएको छ। त्यसो भएको हुनाले राष्ट्रपतिजीलाई नआत्तिन, अडिन र परिआएको बेलामा योभन्दा पनि कठोर कदम चालेर पनि यो देशको रक्षा गर्नका निमित्त हामीले अपिल गर्ने हो र आम नेपालीहरूले त्यही अपिल गर्छन्।
हजुर, अन्त्यमा नेपालको राजनीति भने चाहिँ अत्यन्त फोहोरी राजनीति। अब राष्ट्रपतिलाई त्यो पदबाट हटाउनको लागि विभिन्न प्रकारको षड्यन्त्रहरू होला। यो यस्तो अवस्थामा चाहिँ राष्ट्रपतिलाई साथ दिने को होला नि त? अब जनताले साथ देला राष्ट्रपतिलाई?
राष्ट्रपतिलाई नेपाली सेनाले साथ दिनुपर्छ, नेपाली जनताले साथ दिनुपर्छ, किनकि यो राष्ट्र बचाउने कदम हो राष्ट्रपतिको। यो कुनै देशद्रोही गरेको कदम होइन, यो राष्ट्रलाई बचाउनका निमित्त गरेको कदम हो। राष्ट्र रहेपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र यस्ता यी लफङ्गाहरूका चाहिँ कुरा भइरहन्छन्। पहिला त राष्ट्र हो महत्त्वपूर्ण, राष्ट्रलाई बचाउनका लागि चालेको कदम हो। विदेशीहरूबाट हाम्रा सन्ततिले भोलि शासित हुन नपरोस् भनेर राष्ट्रपतिजीले चालेको कदम हो। यो कदमको सराहना गर्नुपर्छ, स्वागत गर्नुपर्छ। करोडौँ करोड कोटी कोटी नेपालीले राष्ट्रपतिजीलाई बधाई दिनुपर्छ। आज पनि दीपावली हुँदैछ देशैभरि, हामीले पनि यहाँ दीपावली गर्छौँ, बत्ती बाल्छौँ। राष्ट्रपति राष्ट्रको पक्षमा, नेपाली जातिको पक्षमा उभिनु भएको छ, यो स्वागतयोग्य कुरा हो।
हस्।
धन्यवाद।